थोरै आवाज बढाइदिनु होला। धन्यवाद रोशन सर। अब हामी धेरै ढिलो गर्दैनौँ, कला संवादमा हामी जुटिसकेका छौँ। माई जोगमाईको कला, आस्था, अवस्था र सम्भावना, यो शीर्षकमा आज गजबको वार्ता हुन्छ जस्तो मलाई लागेको छ। यो संवादमा अत्यन्त सहज रूपमा हामी प्रवेश गरिसकेका छौँ। माई जोगमाई यत्तिकै पनि यो कुहिरोमा लुकामारी खेलिरहन्छ। बिहानै आज थुम्केमा गएर हामीले त्यहाँ सूर्योदय सिर्जना गरिरहँदा असाध्यै राम्रोसँग खुलेको थियो। त्यहाँ कलाको सम्भावना पनि धेरै खुलेको जस्तो लाग्यो। त्यहाँ कविताहरू लेख्यौँ हामीले। वास्तवमा त्यो भूगोल आफैमा एउटा कविता थियो, सिङ्गो कविता थियो। मसँग यतापट्टि यस माई जोगमाई गाउँपालिकाका उपाध्यक्ष प्रवीणा म्याम हुनुहुन्छ। त्यसै हाम्रा गुरु र यस अम्बर कल्याण माध्यमिक विद्यालय, नमुना माध्यमिक विद्यालय, जसले व्यवस्थापन सहयोग गरेको छ यो उत्सवको, साहित्य महोत्सवको, धनबहादुर भण्डारी हेड सर पनि हुनुहुन्छ। र यसै विद्यालयका उत्पादन जसले आज राष्ट्रिय स्तरमा हिजो पटक पटक हाम्रा गुरु डाक्टर नवराज लम्सालले भन्नुभयो, रेडियो नेपालले आयोजना गरेको प्रतियोगितात्मक आधुनिक गीत सङ्गीत, त्यसमा पनि गीत लेखनतर्फ अनि बालगीततर्फ दुईपटक गोल्ड मेडल स्वर्ण पदक विजेता गीतकार पनि हामीसँग हुनुहुन्छ, यही भूमिले उत्पादन गरेका गीतकार। र आज हामी माई जोगमाईको कला, आस्था, अवस्था र सम्भावना यसमाथि विषय प्रवेश गरेर अगाडि बढ्दैछौँ। म मेलो पस्दैछु, महेशजीबाटै म अगाडि बढ्न चाहेँ। यहाँ त करिब 6 वर्षपछि आफ्नो गृह जिल्ला त्यसै गरी गृह नगरमा आइपुग्नु भएको छ। कला पनि हामीले हेऱ्यौँ, यहाँका रैथाने सिर्जनाहरू पनि हेऱ्यौँ। कस्तो पाउनुभयो यहाँले अहिलेको कला? नयाँ बजार कसरी कलासँग रमाउँदै रहेछ?
धन्यवाद। मेरो चाहिँ डाक्टर हेम भण्डारीलाई म सामा भन्छु। सामा भनेको चाहिँ साथी पनि मामा पनि, हामी क्लासमेट पनि हो, प्रतिस्पर्धी पनि हो। 6 वर्षपछि जन्मभूमिमा फर्किँदा पक्कै पनि अलि अनौठो, हिजो त निकै बेर भावुक पनि बनायो। यता नवराज दाईले बोलिरहँदा, सिर्जना सुनाइरहँदा पछाडि बस्दाखेरि निकै गाह्रो अवस्था पनि भयो। यति बेला मैले धेरै भाइ बहिनीहरूसँग त त्यस्तो साक्षात्कार हुन त पाएको छैन, फेरि धेरै नजिकलाई त बुझिँदैन, यसको चाहिँ यो मोनिटर यहीँ छ। मैले चाहिँ व्यक्तिगत रूपमा देख्दाखेरि चाहिँ मैले सन्ध्या विक बहिनीको नृत्य त स्टोरीमा पनि राखेको थिएँ। पहिलाभन्दा धेरै माथि पुगिसकेछ, धेरै फड्को मारिसकेछ, सायद प्रविधिको सहयोगले पनि होला। तर त्योभन्दा पनि बढी मलाई चाहिँ कस्तो लाग्छ भने हामीले सबैले माया र विश्वास गरेको हाम्रो विद्यालयको लगनशीलता र निरन्तरताले नै विद्यार्थीहरूको निकै नै निखार आएको मैले देखेँ। र तपाईँले त अलि अस्ति नै उद्घोषण तालिम पनि दिनुभयो क्यार। सायद अर्को अर्को सेसनमा हामी यहीँबाट तालिम, तपाईँबाटै तालिम लिएका यहीँका विद्यार्थीहरूलाई मोडरेटर राखेर मलाई एकदमै
म यति बेला थोरै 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 मात्रै म यति बेला हेड सरसँग जोडिन चाहन्छु। विद्यालयले नै उत्पादन गर्ने हो। हाम्रो माई जोगमाईको यो कलामा यति बेलाका विद्यार्थीहरूको यो कलाप्रतिको आस्था भएको छ, यहाँले आस्था राखेका छन् हिजो आजका विद्यार्थीहरूले।
धन्यवाद हेम सर। कला यो अत्यन्त महत्त्वपूर्ण चिज हो। कला, साहित्य, सङ्गीत, संस्कृतिबाट कोही पनि अलग रहनै सक्दैन। सम्पूर्ण प्राकृतिक चिजहरूसँग कला छन् जस्तो लाग्छ मलाई। माई जोगमाईमा कलात्मक कुराहरू धेरै छन्। हामीसँग थुम्के छ, हामीसँग साततले झरना छ, हामीसँग माई खोला छ, जोगमाई खोला छ, मयु खोला छ। यी सम्पूर्ण खोला नालाहरू छन्, बगर छन्, धान फल्ने फाँटहरू छन्। त्यस्तै गरी वन जङ्गल, नदीनाला, पोखरी, सम्पूर्ण कुरा हामी पाउँछौँ। यहाँ प्राकृतिक छटा, प्राकृतिक आनन्दताको अनुभूति गरिरहँदा सबैमा भित्र, मनभित्र रहेको कलात्मक धारणा, भावना प्रस्फुटन भएर आउने नै भयो।
जहाँसम्म माईजोगमाई गाउँपालिकाको अमर कल्याण माध्यमिक विद्यालयले कलालाई माथि लैजाने सन्दर्भ छ, हामीले त वार्षिक कार्यतालिकै बनाएर विद्यार्थीहरूसँग रहेका भावनात्मक कुराहरू, उनीहरूसँग लुकेर रहेका प्रतिभाहरूलाई बाहिर निकाल्नको लागि विभिन्न प्रकारका कार्यक्रमहरू गर्ने गर्छौँ। सांस्कृतिक कार्यक्रम हुन्छ, गीतको कार्यक्रम हुन्छ, नृत्यको कार्यक्रम हुन्छ, त्यस्तै गरी कविता, लेख, निबन्ध, रचना जस्ता कुराहरू लेखाउने गर्छौँ। मात्रै होइन, एथलेटिक्स कम्पिटिसनहरू पनि गराउँछौँ। यसबाट उनीहरूसँग भएर रहेका कलाहरू बाहिर निखारिएर आउने गर्दछन्। यसमा झनै थुम्के साहित्यिक मञ्चले अमर कल्याण माध्यमिक विद्यालयलाई पनि सहयोग मागेर, व्यवस्थापन सहयोग मागेर जुन कार्य गरिराखेको छ, यसबाट भाइ बहिनीहरूमा भएर रहेका कलाहरू चम्काइदिने काम गरिराखेको छ। मात्रै होइन, कलाका सम्भावना बोकेका मूर्धन्य व्यक्तित्वका कलात्मक अभिव्यक्तिहरू पनि हामीले सुनिराखेका छौँ। यसो भएको हुनाले यस्तै कुराहरूलाई साथ दिएर हौसला दिएर जाने कुरामा अमर कल्याण माध्यमिक विद्यालय पनि सधैँ लागिरहेको जानकारी गराउँछु।
कलामा धेरै कलाहरू छन्, तर हामीले समग्र कलालाई एकै ठाउँमा ल्याएर आज बहस गरिराखेका छौँ। हामीसँग माईजोगमाई गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ प्रवीणा राई। अब उहाँसँग चाहिँ म यो अवस्थाको विषय केही बुझ्न खोजिरहेको छु। एउटा संयोग आज कस्तो भइरहेको छ भने सुमन खरेलले कुनै दिन भन्नुभएको थियो, म त्यो भाग्यमानी छोरा हुँ जसले आफ्नै पिताको अन्तर्वार्ता लियो। मलाई लाग्छ यो मञ्चमा पनि हामी दाजुभाइ बसेका छौँ। हेड सर मेरो दाजु हुनुहुन्छ, उतापट्टि बसिराखेका मेरा भान्जा हुन्। त्यस्तो समय परिस्थितिले हाम्रै माग गरेछ, त्यसकारण हामी पनि भाग्यमानी बनेर यो कला संवाद यसरी अगाडि बढाइराखेका छौँ। म म्यामलाई एउटा प्रश्न गर्दैछु, हाम्रो अहिलेको माईजोगमाईको यो समग्र कलाको अवस्था चाहिँ यहाँले कस्तो पाउनुभएको छ यहाँ नेतृत्वमा आएपछि?
धन्यवाद कार्यक्रम सञ्चालक सर। आदरणीय मेरो गुरुहरूको अगाडि शिर निहुराएर नमन भन्दै म प्रश्नको जवाफ दिन चाहन्छु। विशेष गरी माईजोगमाईको कलाको अवस्था भन्दाखेरि हामीले पहिलाभन्दा सम्भावनाहरू धेरै नै छन्। ती भइरहेको कलाको अवस्थालाई चाहिँ माईजोगमाई गाउँपालिकाको तर्फबाट हामीले विभिन्न कार्यक्रम मार्फत समेटिएर आएको अवस्था छ। जस्तै हामी पालिकाको तर्फबाट, शाखाको तर्फबाट कार्यक्रमहरू राखिएको हुन्छ। विद्यार्थीहरूलाई पनि हामीले शिक्षा शाखाको तर्फबाट अघि पनि व्याख्या गरिसक्नु भएको छ। यसरी नै विभिन्न कलाहरू सृजनाहरूलाई प्रस्तुत गर्ने योभन्दा अगाडि भर्खरै मात्र यसै हलमा माईजोगमाई खबरबाट प्रत्यक्ष प्रसारण पनि भएको थियो। विभिन्न कलाहरू कम्पिटिसन गराइएको थियो। अन्तत कलाको अवस्था माईजोगमाई गाउँपालिकाको अपाङ्ग क्षेत्रबाट पनि हामीले सञ्जित शर्मा भन्ने व्यक्तित्वलाई पनि हामीले प्रदेशसम्म छनौट गरेर पठाइसकेका छौँ। यहाँ रहेका व्यक्तिहरू सम्पूर्ण क्षेत्रमा रहेका वृद्ध, युवा, विद्यार्थी लगायतको नेतृत्वमा रहेको व्यक्तिहरूलाई पनि हामीले समग्र पालिकाले चाहिँ समेटेर लगेर आगामी दिनमा राष्ट्रिय स्तरमा सम्म पुर्याउन सकिन्छ भन्ने हाम्रो योजना तयार गरेका छौँ।
धन्यवाद म्याम। म फेरि महेशजीमा आइपुगेको छु। महेशजी, तपाईँ यहाँको उत्पादन हुनुहुन्छ, कलाकर्मी, संस्कृतिकर्मी भन्न अझै म रुचाउँछु। कलाकर्मबाट संस्कृति कर्म यसरी आउँदो रहेछ। हामीसँग साक्षी हुनुहुन्छ कला साधक, संस्कृतिकर्मी, संस्कृतिविद डाक्टर नवराज लम्साल पनि। र यहाँले पटक पटक उद्घोष गरिरहनु भएको छ हिजोदेखि नै। गुरुका अगाडि म बोल्न पनि सकिनँ, गुरुलाई साक्षी राखेर हामीले विविध कार्यक्रम गऱ्यौँ, सूर्योदय सिर्जनादेखि लिएर सबै। अब यहाँ उत्पादन हुनुभयो र आज राष्ट्रिय स्तरमा यसको ख्याति प्राप्त गर्नुभएको छ, ख्याति आर्जन गर्नुभएको छ। अब हामीले यहाँ उम्रिँदै गरेका यी बिरुवाहरूलाई कसरी अगाडि बढाउन सक्छौँ होला? यति नै बेला एउटा सानो कुरा चाहिँ जोड्छु। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि माईजोगमाई गाउँपालिकाका प्रमुख पुष्पबहादुर थेवे सर उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दै यो प्रश्न महेशजीतर्फ म सोझ्याउँदैछु। महेशजी, तपाईँ जसरी उत्पादन भएर आज राष्ट्रिय स्तरमा ख्याति प्राप्त गर्नुभएको छ, त्यसै गरी अब यी बिरुवाहरूलाई गोडमेल गरेर माथिसम्म पुर्याउनका लागि के गर्नु पर्ला, के पाउनुभयो यहाँले?
पहिला चाहिँ यो अलिक मिलाउनु पर्ला भाइ, यसमा लेभल अलिकति कम छ, लेभल अलिकति हेर, कर्डलेस मिल चल्छ भने बनाऊ, नभए गफ गर्न स्वाद आएन।
म चाहिँ प्यानल डिस्कसनलाई कसरी बुझ्छु भने कुराकानी एकदमै इन्फर्मल हुनुपर्छ भन्ने मान्यता राख्छु म आफू चाहिँ। अब यहाँ चाहिँ कस्तो छ भने पहिलो कुरा त धेरै धेरै धन्यवाद विशेष गरी हामीलाई पढाउनु हुने गुरुहरूलाई सम्झिन चाहन्छु। अब यो कलाको विकास पहिलो कुरा चाहिँ के हो भने स्वच्छन्द हुन्छ, यो आफैले गर्ने हो, यो एउटा साधना पनि हो। यतापट्टि धेरै हल्ला आयो भाइहरू, यतापट्टि आवाज ननिकाल्नुहोस् ल, यो कार्यक्रमको अर्थै नहुने हो, त्यहाँबाट चाहिँ आवाज नआओस् है। माफ गर्नु होला, यो बोल्नै पर्ने भयो कथाले मागे जस्तो। अब यो कलाको विकासमा विशेष गरी तपाईँले यी बिरुवाहरूलाई कसरी ठुलो वयस्क अथवा भोलि लटरम्म हुने किसिमको बनाउने भनेर भन्नुभयो, यसका लागि चाहिँ मलाई के लाग्छ भने यो त्रिकोणात्मक सहकार्य हो। यसमा एउटा चाहिँ विद्यालय, अर्को चाहिँ स्थानीय निकाय र अर्को हामीहरू। हामी जो आफ्नो जुनसुकै विधामा पनि विज्ञ छौँ, हामीहरू जहिले पनि समय मिलेसम्म यी बिरुवाहरूलाई मलजल गर्नका लागि तयार हुनुपर्छ। तपाईँ तयार हुनुपर्छ, म तयार हुनुपर्छ। तयार हुनुहुन्छ तपाईँ? तयार हुनुहुन्छ। अब जस्तो मैले यो के भन्न खोजेको भने तपाईँले उद्घोषण कला सिकाउनु होला, तपाईँले निबन्ध लेख्ने तरिका सिकाउनु होला, मैले गीत कसरी लेख्ने सिकाउँला, फिल्मको स्क्रिप्ट कसरी लेख्ने सिकाउँला, हामी तयार हुनुपर्छ। त्यसको समय, त्यसको व्यवस्थापन विद्यालयले गर्नुपर्छ र त्यसका लागि आवश्यक फन्डिङ गाउँपालिकाले गर्नुपर्छ। मलाई त्यही लाग्छ।
फेरि मेरो प्रश्न अब हेड सरतर्फ छ। यो भाइ अलिक थोरै थोरै मात्रै तपाईँले लेभल बढाइदिनु भयो भने मिलिहाल्छ। हामीले यी मुनाहरूलाई गोडमेल गरेर ठुलो बिरुवा बनाउनु छ, बिरुवालाई ठुलो रुख बनाउनु छ, त्यहाँ फल फलाउनु छ, यसरी कलाको विकास हुँदै जान्छ। कला भन्नाले समग्र कलाको कुरा गरिराखेका छौँ आज हामी। ललित कलाका अनेक भेदहरू छन्। विद्यालयले प्रयत्न गर्नुपर्छ, त्यसका लागि त्यसको आधारभूमि तयार पारिदिने काम स्थानीय सरकारले गर्छ, निकायले गर्छ, गरिराखेको छ भन्ने कुरा आइसक्यो। महेशजीले त्यही कुरालाई सङ्केत गर्नुभएको छ। विद्यालयमा अहिले तत्कालीन चाहिँ के कस्ता कलाहरूलाई के कसरी हामी सिकाउँदैछौँ विद्यार्थीहरूलाई?
धन्यवाद। विद्यालय त कलाको आधारभूमि नै हो नि। म सम्झिराखेको छु मेरो दाहिनेपट्टि मेरो प्यारो विद्यार्थी भान्जो महेश आचार्य हुनुहुन्छ, त्यतापट्टि सोध्ने मेरो प्यारो भाइ डाक्टर हेम भण्डारी हुनुहुन्छ। यही विद्यार्थीको उत्पादन। त्यति बेला कक्षामा पनि हामी धेरै सरहरू यहीँ छौँ, उहाँहरूलाई बढीभन्दा बढी हामी उत्साहित गर्ने गर्थ्यौँ आफ्नो क्षमता प्रस्फुटनको लागि। कक्षामा आएर अगाडि पढाउँछु भनेर उहाँहरू भन्नुहुन्थ्यो, पढाऊ भनेर हामी दिन्थ्यौँ। त्यो बोल्ने कलाको विकास नै थियो। त्यस्तै गरी कहिलेकाहीँ गीत गाउँछु भनेर भन्नुहुन्थ्यो हाम्रो पूर्व अध्यक्ष जितबहादुर राई र रोशन गुरुङहरू, उहाँहरूलाई गीत गाउने अवसर पनि दिन्थ्यौँ। कहिलेकाहीँ नाटक पो मैले त लेखेँ, आज मञ्चन गर्नु पर्यो भनेर खेम भाइहरू भन्नुहुन्थ्यो, उहाँहरूलाई दिन्थ्यौँ। यसरी दिँदा दिँदै उहाँहरूले जिज्ञासा राख्दा राख्दै पत्तै नपाई कलाको विकास भएछ। त्यो कुरा अहिले पनि हामीले राखिराखेका छौँ। हाम्रो यो आधारभूमि जुन विद्यालय हो, यो विद्यालयको लागि स्थानीय सरकारले पनि हामीलाई मद्दत गरेकै छ। विभिन्न प्रकारका प्रतियोगितात्मक कार्यक्रम राखेको हुन्छ। अमर कल्याण माध्यमिक विद्यालयको नेतृत्वमा गर्नु पर्यो भनेर भन्नुहुन्छ, हामी गर्छौँ। अब चाँडै नै माईजोगमाई गाउँपालिका शिक्षा शाखाबाट आयोजना गरिने प्रतियोगितात्मक नृत्य प्रतियोगिता पनि यही हलमा सम्भवतः चाँडै हुँदैछ। त्यो पनि कलालाई विकास गर्ने नै हो। म सानो उदाहरण दिउँ, हिजो मात्र एकजना भाइ 5मा पढ्ने भाइले एउटा जनावरको आवाज निकाल्छु, सम्भवतः भाले बासेको, कुकुर कराएको, सरी मैले भुलेँ, भाले बासेको होइन, कुकुर कराएको आवाजको लागि यहाँ आएर गर्छु भन्दा हामीले तत्कालै प्लेटफर्म यहाँहरूलाई भनेर उपलब्ध गरायौँ। भाइले नहिचकिचाइकन कुकुर बास्नुभयो। कलालाई झङ्ग्याउने एउटा यो पनि हाम्रो उपाय थियो। र कविता भन्न लगाउँछौँ हामी, गजल भन्न लगाउँछौँ।
यस्तै यस्तै तौर तरिकाबाट कलाको विकास गर्ने अभियान विद्यालयले लिएको छ भन्न चाहन्छु म।
म हेरसरपछि फेरि प्रवीणा म्यामतर्फ मोडिएको छु, उहाँलाई मैले अर्को प्रश्न सोध्नु छ। हामीसँग समय एकदम कम छ, एक घन्टामा दुई दुईवटा प्रश्न मिल्ला भन्ने जस्तो मलाई लागेको थियो। अब पालिकाले जुन किसिमका आधारभूमिहरू तयार पारेको छ, अघि महेशजीले सङ्केत गरे जस्तै हामी पनि लागेका छौँ, त्यसै गरी विद्यालयहरू लागेका छन् र पालिका लागेको छ। आज हामी थुम्के साहित्यिक महोत्सव, यसरी साहित्य महोत्सव गरिरहँदा यो पनि कलाको प्रस्फुटन प्रकटीकरणको एउटा माध्यम बनिरहेको छ। यस प्रकृतिका कार्यक्रमहरूलाई चाहिँ कला प्रकटीकरणको यस प्रकृतिको कार्यक्रमलाई चाहिँ पालिकाले कसरी लिएको छ र भविष्यमा यस प्रकृतिका कार्यक्रमहरूलाई कसरी लैजाने भन्ने सोच्नु भएको छ?
एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभएकोमा यहाँलाई धन्यवाद। हामीले पालिकाले चाहिँ भौतिक विकास मात्र विकास होइन, हरेक पक्षको कार्यक्रमहरू हुनुपर्छ। त्यसै सिलसिलामा पनि कला, साहित्यिक यी क्षेत्रहरूमा अवश्य पनि हुनुपर्छ र हामीले गरेका पनि छौँ। उदाहरणको लागि दिनुपर्दाखेरि हामीले चाहिँ माइजोगमाई गाउँपालिकाको तर्फबाट आदिवासी जनजातिको सम्पूर्ण क्षेत्रको नृत्य कलाहरू चाहिँ यस बाला चतुर्दशी मेलामा प्रदर्शनहरू गरेका छौँ। जस्तै यहाँनिर लोप भएर गएका सङ्गिनी नाचहरूलाई हामीले यहाँ गरेका छौँ। यी यस्ता खालका धेरै उदाहरणहरू छन्। पञ्चेबाजा अघि दुर्लभ भएर लोप भएर गइसकेको भन्ने हाम्रो ख्याम गुरुले भन्नुभयो। यी यस्ता कुराहरूलाई चाहिँ हामी वडा नम्बर 3 मा चाहिँ हामीले भर्खरै मात्रै तालिम समापन गरेको छौँ र त्यहाँ चाहिँ सङ्गिनी बाजाको लागि एक टोली हाम्रो कलाकारहरू तयारी अवस्थामा पनि गइसक्नु भएको छ। यी यस्ता कार्यमा माइजोगमाई गाउँपालिका हामी सधैँभरि सकारात्मक छौँ भनेर मैले भन्न चाहेँ।
कला प्रस्फुटीकरण प्रकटीकरणको लागि यति सुन्दर यस्तो कार्यक्रमहरू गर्नका लागि पनि यो आधार तयार पार्ने त हामीलाई गाउँपालिकाले नै अगाडि बढाइराखेको छ। म महेशजीलाई फेरि अर्को एउटा प्रश्न सोध्दैछु। महेशजी, कला चाहिँ जहिले पनि शासकहरूबाट उपेक्षित भएर पर किनारातिर जान्छ, फेरि किनाराबाट बढ्दै आउँछ। आज पहिचानका कुराहरू उठेका छन्। हिजो हामी किराँती सभ्यताको आदि थलोमा पुग्यौँ, मलुपोखरीमा पुग्यौँ, त्यहाँ कलाको विकास भइरहेको थियो, उद्भव पनि भइरहेको थियो, विकासको त्यो भूमि पनि हो। आज यहाँले के पाउनुभयो? हाम्रा त्यस्ता उपेक्षामा रहेका कलाहरूको प्रस्फुटीकरण चाहिँ कसरी भइरहेको रहेछ? हिजो तपाईँले विद्यालयका यत्रा धेरै नानीहरूले नृत्य देखाइरहँदा त्यस्ता खालका किनारामा भएका कलाहरूको प्रकटीकरण पनि देख्नुभयो, पाउनुभयो?
हिजो त जुन जति बेला यहाँ साकेला नृत्य प्रस्तुतिका लागि नामसालिङका भाइ बहिनीहरू आउनुभयो, अब कस्तो भयो भने यति यति उत्कृष्ट थियो त्यो, र त्यसमा त साकेलाको त एउटा साइकल हुन्छ, त्यो साइकल पुरा गर्नुपर्छ, बिचमा रोक्न नमिल्ने हो। त्यसको बारेमा मैले चाहिँ एउटा कुरा फिल गरेँ, अहिलेको नयाँ पुस्ताले यति ध्यान दिएर यति राम्रोसँग नाच्दो रहेछ। सुने उपाध्यक्षज्यू पनि निकै राम्रो साकेला नाच्नुहुन्छ भनेर, त्यो अवसर चाहिँ पाइएन हेर्नका लागि। र अर्को कुरा पनि मैले के मिस गरेँ भने भाइ बहिनीहरूको सन्दर्भमा त मलाई के लाग्यो भने त्यो पुस्ताले त्यो स्तरको प्रगति गरेर प्रस्तुत गर्छ भने
मैले यहाँलाई बिचैमा रोकेँ। यहाँ त काठमाडौँ सहरमा बस्नुहुन्छ, त्यो काठमाडौँ उपत्यका नै कलाको खानी हो र नेवारी संस्कृतिको खानी हो नि। त्यहाँ त मसिना भाइ बहिनीहरू पनि बाँसुरी बजाउने अथवा उहाँहरूको ती मौलिक बाजा वेशभूषा सबैसँग परिचित भएर जुरुक्कै बोक्नु भएको छ। काठमाडौँ उपत्यकामा हामीले हेऱ्यौँ भने अब हामी कहाँ पनि त्यसरी हामी कहाँ भइराखेका कलाहरू जो उपेक्षामा छन्, छोपिएका छन्, हराइरहेका छन्, रैथाने कला ज्ञान संस्कृतिका कुरा गर्छौँ नि हामी। यसपालिको हाम्रो थुम्के साहित्य महोत्सवको मुख्य उद्देश्य पनि हो त्यो रैथाने ज्ञान पहिचान खोजीको कुरा हो। त्यसलाई चाहिँ कसरी संरक्षण गर्न सकिने अथवा कसरी उठ्दै गएछ, यहाँले थोरै त यसको दृष्टान्त पाउनुभयो नि।
म चाहिँ यसलाई कसरी लिन्छु भने म नेवारी समुदायभित्रै बस्छु काठमाडौँमा। त्यहाँ चाहिँ कस्तो हुन्छ भने नेवारी समुदायमा चाहिँ अनिवार्य हुन्छ, त्यहाँ एउटा उनीहरूको चोकमा चाहिँ एउटा भवन हुन्छ, त्यहाँ भवनमा चाहिँ जस्तो यो तपाईँको वैशाखदेखि चैतको अन्तिम र वैशाखदेखि चाहिँ त्यहाँ हरेक साँझ हरेक घरबाट वाद्यवादन सिक्नका लागि युवा पुस्ता जानै पर्छ, अनिवार्य नियम हो। बाँसुरी सिक्न, धिमे सिक्न, झ्याम्टा सिक्न, त्यसको ताल बुझ्न, त्यसका कथाहरू बुझ्न अनिवार्य गरेको छ उहाँहरूले, अनिवार्य गर्नुभएको छ। र त्यही अनुसार युवा पुस्ता तयार हुँदै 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 जाने रहेछ। र तपाईँहरूलाई थाहा छ, हामी त बहुसांस्कृतिक मुलुकका बासिन्दा हामी कति भाग्यमानी छौँ। एउटा नेवार संस्कृतिको त्यो उदाहरण मैले दिएँ, त्यसलाई ठ्याक्कै म कहाँनिर जोड्न चाहन्छु भने गाउँपालिकाले त्यस्तो एउटा संयन्त्र संरचना बनाओस्, एउटा हल बनाओस् र त्यसलाई नियमित स्कुल लागे जस्तो कहिले साकेला सिकाउने व्यवस्था गरोस्, कहिले के। अब यहाँ त सबै सूचीकृत जनजातिहरू सबै भएको गाउँपालिका हो यो। र अध्यक्षज्यूले भन्नुभयो हामी यति धनी छौँ कि सबै सूचीकृत जति हुनुहुन्छ सबैजना हुनुहुन्छ यहाँ। त्यस कारणले रुटिन बनाएर होइन, उहाँहरूभित्रैबाट तालिम दिने मान्छे हुनुहुन्छ। अघिल्लो पुस्ताले, बाउ पुस्ताले छोराछोरी पुस्तालाई तालिम दियोस्, छोराछोरी पुस्ताले त्यो सिकेर भोलि भावी पिँढीका लागि आफूलाई तयार गरोस्। यसरी गरियो भने चाहिँ यो कहिल्यै नासिँदैन पनि र यो कला संस्कृतिप्रति हामी सधैँ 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 गौरव गर्ने हुन्छौँ जस्तो लाग्छ।
एउटा सम्भावनाको कुरा थियो, त्यो माइक्रोफोन हेड सरलाई दिनका लागि म अनुरोध गर्दछु उमेशजीलाई। अहिले भर्खरै मात्रै हामीले यहाँको स्थानीय कला हराइसकेको, पहिला पहिला हामी मसक भन्थ्यौँ, न्याउली बाजा पश्चिमतिर भनिने प्रस्तुति नै दिइसक्नुभयो। यस्ता सबै विद्यालयमा सम्भव नभए पनि उहाँको घर अत्यन्त नजिक, यहाँबाट नजिक भएकोले गर्दा विद्यालयमा उहाँ जस्ता कलाकार, फेरि उहाँ त्यो ललित कलाका अनेक भेद उपभेदभित्र छिर्नु भएको छ। मूर्तिकला त्यस्तै राम्रो छ उहाँको, वास्तुकलामा उहाँ त्यत्तिकै अब्बल हुनुहुन्छ, सङ्गीतमा त्यस्तै, उहाँको अभिनय त्यस्तै छ। त्यस्ता खालका बहुमुखी प्रतिभाका धनी, कलामा त सबै क्षेत्रमा उहाँ व्यापक हुनुहुन्छ। त्यस्ता प्रतिभालाई ल्याएर विद्यालयले हप्तामा एकपटक त्यस्ता खालका कलाहरू चाहिँ विद्यार्थीहरूलाई सिकाउने प्रयत्नमा लाग्न सकिन्न?
अत्यन्त महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो, यसको लागि धन्यवाद। हामी अहिले स्थानीय पाठ्यक्रम लेखनको चरणमा छौँ। पाठ्यक्रम सकेर पाठ्यपुस्तक लेख्दैछौँ। त्यसको एकजना सदस्य म पनि छु, केशव सर पनि हुनुहुन्छ, यज्ञेश्वर ढुङ्गाना सर पनि, आदरणीय सर पनि हुनुहुन्छ। हामी लेख्दैछौँ। यसमा कला, साहित्य, संस्कृति, सङ्गीत, माइजोगमाईको विशेष गरी संरक्षण गर्नुपर्छ भन्ने सन्दर्भमा हामी कुरा उठाइराखेका छौँ र यो कुरालाई हामीलाई गाउँपालिकाले पूर्ण रूपमा समर्थन पनि गरेको छ। स्थानीय हाम्रा सम्भावनाहरू जस्तो खेमजीको कुरा आयो, खेमजी होनहार व्यक्तित्व हुनुहुन्छ। म त भन्छु उहाँसँग धेरै प्रकारका प्रतिभाहरू लुकेर रहेका छन्। बहुमुखी प्रतिभावाला व्यक्तित्व उहाँ हुनुहुन्छ। उहाँ गायनमा पनि अब्बल नै हुनुहुन्छ, वादनमा पनि अब्बल हुनुहुन्छ। न्याउली बाजा अहिले बजाएर देखाइ नै दिनुभयो, बाँसुरी वादक त्यस्तै राम्रो हुनुहुन्छ, मूर्ति बनाउनुहुन्छ। त्यो तल होर्मु खोलामा रहेको सिंहदेवी मन्दिरको त्यो सिंहको मूर्ति उहाँले नै बनाउनु भएको, माथि जलकन्या देवीमा राखिएको मूर्ति, देवीको मूर्ति, अन्य मूर्तिहरू उहाँ आफैले बनाउनु भएको छ। यी मूर्तिहरूलाई त हामी पाठ्यपुस्तकमा राख्दैछौँ, रङ्गीन चित्र बनाएर, र उहाँको संक्षिप्त जीवनी पनि सम्भवतः आउँछ। त्यो पाठ्यक्रममा राखेका छौँ, पाठ्यपुस्तकमा पनि आउने नै छ भन्ने मैले ठानेको छु, ल्याउने क्रममा पनि छौँ।
मैले यहाँलाई रोकेको छु है। उहाँको त्यो यति सम्पन्न कला छ, त्यो कला चाहिँ हामीले पुस्तान्तरण हस्तान्तरण गर्दै गर्दै जानुपर्ने हो नि त। त्यसकारण यी नयाँ भाइ बहिनीहरूलाई सिकाउनका लागि चाहिँ यहाँहरूले कम्तीमा 15 दिनमा एकपटक भए पनि विद्यालयमा खेम दाई जस्तो प्रतिभाशाली व्यक्तित्वलाई ल्याउने कुनै पहल गर्नुभएको छ? स्थानीय सरकारसँग त्यस्तो कुनै माग गर्नुभएको छ?
अहिलेसम्म ठ्याक्कै हामीले मागै चाहिँ गरिराखेका छैनौँ, तर कहिलेकाहीँ हुने कार्यक्रमहरूमा जस्तो आज कार्यक्रम भयो नि, आज आएर बजाइदिनु भयो। हाम्रो त्यो सांस्कृतिक कार्यक्रम आयो भने उहाँले बाजा ल्याएर बजाइदिनुहोस् भनेर गत साल अनुरोध गऱ्यौँ, आएर बजाइ पनि दिनुभयो, दिनभरि रहनु पनि भयो, त्यस्तो चाहिँ गऱ्यौँ। तर मलाई के खड्किएको छ भने यहाँले प्रश्न उठाइरहँदा कम्तीमा पनि 15 दिनमा एकचोटि अथवा साह्रै सकिएन भने महिनामा एकचोटि उहाँलाई चाहिँ कला सम्बन्धी कक्षा दिनको लागि एउटा योजना बनाएर पालिकामा लानुपर्छ कि जस्तो म आफूलाई चाहिँ लागिराखेको छ। हेमजी,
असाध्यै राम्रो लाग्यो। खेम दाई जस्तो प्रतिभाशाली व्यक्तित्वलाई त्यसरी हामीले उजागर गर्न सक्यौँ र उहाँ भएको कला चाहिँ हामीले नयाँ पुस्तामा दिन सक्यौँ भने त्यो बिरुवालाई अझै राम्रोसँग गोड्ने गर्न सक्छौँ होला। म उपाध्यक्षज्यूतर्फ जाँदैछु। कहिलेकाहीँ चाहिँ कला साधकहरू, संस्कृतिकर्मीहरू हामीलाई राज्यले अत्यन्तै उपेक्षा गर्यो, उपेक्षा गर्यो, उपेक्षा गर्यो भनेर भन्नुहुन्छ, पर थन्किनु भएको हुन्छ नि त उहाँहरू। अनि त्यस्तो भनिरहँदा अब हुन त दायित्व सबैको हो, कलालाई संरक्षण गर्ने, तथापि यहाँ स्थानीय सरकारको यो नेतृत्वमा हुनुहुन्छ र त्यो कला साधकहरूलाई संरक्षण गर्ने त्यो उपस्थिति यहाँको छ नि त। यस्तो स्थितिमा अहिले माईजोगमाई गाउँपालिकाले यस्ता हाम्रा कला साधकहरूलाई अथवा कलाको त्यो साधकहरूको अभिलेखीकरणमा यति कला साधकहरू हुनुहुँदो रहेछ, यहाँबाट विकास भनेको चाहिँ सम्पूर्ण कुरा हो, संस्कृतिको विकास पनि महत्त्वपूर्ण कुरा हो भन्ने कुरालाई कतिको ख्याल गरेको छ?
हामीले सबैभन्दा पहिला हामीले बोलेर खेर भन्दा पनि प्रत्येक वर्षको कार्यक्रम हेरेर पनि थाहा हुन्छ। किन भन्दा हामीले बजेट बुकमा कार्यक्रमहरू राखिएको हुन्छ। त्यो सँगसँगै हामी निर्वाचित भएर आएको 3 वर्ष लगातार यस्तो कला संस्कृतिमा लगातार निरन्तर बजेटहरू छुट्याइरहेको अवस्था छ र कार्यक्रम पनि गरिरहेको अवस्था छ। यसमा चाहिँ कस्तो पनि हुँदो रहेछ भने सबै क्षेत्रलाई चाहिँ समेटिन नसकिने र आफैले पनि सबैभन्दा पहिला चाहनु चाहिँ पर्ने रहेछ जस्तो हामीले महसुस ठानेको छौँ।
अब यो साहित्य एउटा कला भयो, त्यो साहित्यलाई उजागर गर्नका लागि थुम्के साहित्यिक समूहको गठन भएको छ र पालिकाले नै गरेको आर्थिक सहयोगमा यस प्रकृतिका साहित्यिक महोत्सवहरूको आयोजना सम्भव पनि भएको छ। आगामी दिनमा चाहिँ यस्ता साहित्यिक महोत्सवहरूलाई अझै फस्टाउनका लागि, हुर्किन दिनका लागि चाहिँ यहाँहरूले के सोच्नु भएको छ, यहाँहरूको कस्तो खालको योजना बनिरहेको छ?
मैले हिजोदेखि बसेको कार्यक्रममा आफैले गरेको महसुस चाहिँ, किन भन्दा हामी जनताबाट निर्वाचित भएर आएका हौँ, जनताको अपेक्षाहरू धेरै हुन्छ। आफैले बसेर महसुस गर्दा चाहिँ यो कार्यक्रममा बजेट र लगानी अझै कम गरेको हो कि भन्ने महसुस ठानेकी छु मैले।
आगामी दिनमा यस्ता जस्तो आज हामीले संस्कृतिकर्मी, वरिष्ठ साहित्यकार, महाकवि, तीन तीनवटा महाकाव्य लेखेको, जसले चाहिँ महाकाव्यबाटै मदन पुरस्कार प्राप्त गरेको, जसलाई हामीले मलुपोखरी पनि लैजान सक्यौँ, मलुपोखरीमा पनि कार्यक्रम गर्न सक्यौँ र माथि थुम्केमा पनि पुर्यायौँ र त्यो चोखो दृश्य, त्यहाँको अत्यन्त पवित्र हावा, त्यसको त्यो सौन्दर्यको रसपान गर्न पनि हामीले दिन सक्यौँ नि त। यहाँहरूकै कारणले यो सम्भव भएको हो। भनेपछि यस किसिमको कार्यक्रमलाई यहाँले आफैले पनि स्वीकार गरिसक्नु भएको छ। आगामी दिनमा चाहिँ भनौँ न यो कला साधनाका क्षेत्रमा अलिकति कला साधना गरिराखेका र यस क्षेत्रबाट उठेका त्यस्ता कलाकर्मीहरूसँग कुनै विमर्श गरेर पालिकाले कुनै कार्यक्रम बनाउँछ त?
यो अवश्य पनि बनाउनु पर्छ, आवश्यकता देखिएको छु। किनकि यहाँ चाहिँ एउटा बालबच्चा, युवा, वृद्ध लगायतको व्यक्तित्वहरूको भेट्ने एउटा सङ्गम, सबैजनाको हामी लगायतको धेरै तनावको कुराहरू लगायतको अघि पनि हाम्रो आदरणीय सरले भनिसक्नु भएको छ, डाक्टर सरले भन्नुभएको छ, उहाँ चाहिँ मेरो पनि गुरु हो भनेर मैले यहाँबाट भने। उद्घोषण तालिम, रेडियो पत्रिका चाहिँ मैले उहाँबाट पनि सिकेकी हुँ। र त्यस्तो खालको सकारात्मक सोच सम्बन्धी जस्तै उहाँले हिजो ब्रिफिङ गर्दै गर्दा विद्यार्थीहरू एकदम शान्त रहेको थियो, उहाँहरूलाई चुप लाग्नुहोस् नै भन्नु परेको थिएन। भनेपछि माईजोगमाईमा रहेका अन्य क्षेत्रका बासिन्दा, अन्य क्षेत्रकोलाई सहभागिता गराउन सकियो भने पनि यसलाई पनि म ठुलो प्रगति हो भनेर ठान्दछु।
धन्यवाद म्याम। अब हामी त कुराकानीको करिब अन्त अन्त छौँ होला, किनभने हामीलाई नियन्त्रण गरिएन भने यो फेरि दिनभरि जान सक्छ। हामी कुरा गरिरहन्छौँ गरिरहन्छौँ। रोशन सर हामीलाई खबरदारी गर्नुहोला, समय समाप्त भएसँगै हामीलाई सङ्केत गर्नुहोला। महेशजी, अब म्यामको कुरा पनि सुन्यौँ हामीले, स्थानीय सरकारको कुरा सुन्यौँ र विद्यालयको नमुना माध्यमिक विद्यालयको कुरा पनि सुन्यौँ। हामीले पढ्दा त नमुना माध्यमिक विद्यालय होइन यो, तर अहिले भएको छ र यति धेरै पूर्वाधारहरू बनेका छन्, यो खुसीको कुरा हो। अब यहाँलाई कस्तो लाग्यो, कस्तो छ त आशा, जस्तो आस्था, अवस्था र सम्भावनाको कुरा गऱ्यौँ नि, सम्भावना के छ त?
अब यो सुरुमा चाहिँ हामीले यो संस्था स्थापना गर्दाखेरि, थुम्के साहित्यिक समूह स्थापना गर्दाखेरि हामीसँग रकम थिएन। हामीले आफू आफूले गोजीबाट पैसा हालेर कार्यक्रम गराएको थियौँ। पहिलो कार्यक्रम। दोस्रो कार्यक्रममा गाउँपालिकाबाट आशीर्वाद प्राप्त भयो, आर्थिक आशीर्वाद प्राप्त भयो। अब त्यसबाट अलिकति उत्साहित भएर हामीले अलिकति त्यसलाई तन्कायौँ। यसपालि दसैँको दक्षिणा बढे जस्तो यसपालि पनि अलिकति आशीर्वाद बढ्यो।
अब यहाँ छ नि, यो त जस्तो गाउँपालिकाको अनिवार्य अङ्ग हो नि त यो। तपाईँ र मैले गर्नु अथवा गाउँपालिकाका जागरुक युवाहरू जो यहाँबाट हुर्किसकेका छौँ, तपाईँ जस्ता कलाकर्मी, संस्कृतिकर्मी जो यहाँबाट हुर्किसक्नु भएको छ र नयाँ पुस्तालाई हुर्काउनुपर्छ भन्ने चेतनाका साथ यो आँगनीमा आउनुभएको छ। तपाईँ हामी त छँदैछौँ। यो त गाउँपालिकाको अनिवार्य अङ्ग हो र यो यसलाई अङ्गकै रूपमा विकास गरेर संरक्षण गरेर गाउँपालिकाले हामीले भन्दा नभन्दै पनि महेश आचार्य आएर यहाँ बोल्दा मात्रै अथवा म आएर बोल्दा मात्रै, अर्को कोही चेतनाथ आचार्य आएर बोल्दा मात्रै नभएर ए भाइ बहिनी हो तिमीहरू यसरी यहाँबाट गएका हो अथवा साथीहरू हो, तिमीहरू आउनुपर्छ, हामीले छुट्याएर राखिदिएका छौँ है, यो कार्यक्रम तिमीहरू गर, हामीलाई जिम्मा दिने होइन र यो हामीले भनिरहनु पर्ने हो त।
यसलाई अझै व्यवस्थित ढङ्गले गर्नका लागि चाहिँ अलि ढिलो भयो। मैले अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, म के भन्न चाहन्छु भने त्यो पनि ठिक छ, तर माईजोगमाई गाउँपालिकाले निकट भविष्यमा साहित्य कला सङ्गीत प्रतिष्ठान गठन गर्नुपर्छ। यसबारेमा चाहिँ म ध्यान आकर्षण पनि गर्न चाहन्छु। यो ढिलो अध्यक्षज्यू, यो हेम भण्डारीले भनेर गर्ने अथवा महेश आचार्यले गरेर भन्ने अथवा थुम्के साहित्यिक समूहले प्रपोजल हालेर गर्ने आफ्नो ठाउँमा छ। त्यो कुरा चाहिँ हामी सदैव तयार छौँ। मैले अध्यक्षज्यूसँग मेसेन्जर च्याटमा पनि मैले के भन्थेँ, गाउँपालिकाको लागि हाम्रो विज्ञता अथवा हाम्रो अनुभव, हाम्रो क्षमताले पाएसम्म हामी सधैँ सहयोग गर्छौँ, जहाँ भए पनि सहयोग गर्छौँ। त्यस कारणले फेरि सायद तपाईँको प्रश्नको ठ्याक्कै जवाब चाहिँ यही नै हुन सक्ला।
यही हो मैले खोजेको कुरा, यही थियो। अब यता हेड सरलाई जोड्छु, हामी अन्त अन्ततिर छौँ।
कला।
अब यहाँले हामीले आस्थाको कुरा गऱ्यौँ, माई जोगमाईको कलाको अवस्था सम्भावनाको। हिजोदेखि आजसम्म हामी साहित्यमा जोडिएका छौँ, तर कलाका विभिन्न आयामहरूलाई हामी मापन गरिरहेका छौँ। यहाँ थुम्केको सूर्योदय सिर्जनामा पनि हुनुहुन्छ, बलु पोखरीको प्रातः भ्रमणमा पनि हुनुहुन्छ, सायद उत्तरी पोखरीको काव्य सन्ध्यामा पनि जानुहुनेछ। कस्तो लाग्यो, सम्भावना कस्तो छ?
कलाको सम्भावना त मैले सुरुमा अगाडि पनि भने प्रचुर मात्रामा छ, किनभने कलात्मक रूपमा त यहाँको प्रकृति स्वयं बोलिराखेको छ। नदीको आवाजमा पनि कला छ, पोखरीको त्यो पानी जमाइमा छाल छचल्किएको अवस्थामा पनि कला छ, त्यहाँ सङ्गीत छ, साहित्य छ, कविता छ, गजल छ, सम्पूर्ण कुराहरू छन्। साततले झरना होस् वा तल माइखोला छल भनौँ बगिराखेको खोलाको आवाज नै किन नहोस्, वन जङ्गल, चराचुरुङ्गी, जीवजन्तु, सम्पूर्ण कुराहरू, यहाँको रेड पान्डा सम्पूर्णले सङ्गीत, कला, साहित्य बोकिराखेको छ। यहाँ सम्भावना असाध्यै बढी छ। माइजोगमाई गाउँपालिकाले पनि कलामा साथ दिनको लागि अघि आदरणीय म्याडमले भनिसक्नुभयो, हामी अलि लाग्छौँ भनेर। अब त्यति हुँदा विद्यालयहरू पनि लागेकै छन्, यहाँहरूको पनि जागरुकता छ। इलामबाट हामीलाई यस्तो ठुलो चाहिँ मद्दत भइराखेको छ, सूर्योदय त्यहाँ छ। त्यसै गरी काठमाडौँबाट यहाँबाट जाने भाइ बहिनीहरू, आदरणीय गुरुहरू जो जो हुनुहुन्छ, शुभेच्छुक मित्रहरू सबैले साथ दिइराखेको अवस्थामा माइजोगमाईमा कला, साहित्य, सङ्गीतको सम्भावना असाध्यै ठुलो देखेको छु मैले।
उपाध्यक्षज्यूमा म जोडिएँ। उपाध्यक्षज्यू, यहाँले चाहिँ हिजोदेखि आजसम्म हुन त स्थलगत रूपमा यहाँलाई हामी लगेर हाम्रा कलाहरू, कलाको प्रकटीकरण, प्रस्फुटन अथवा अतिथिहरूका कलाको पनि यहाँलाई आस्वादन गर्नका लागि, रसास्वादन गर्नका लागि त्यहाँ उपस्थित गराउन चाहन्थ्यौँ। विभिन्न कारणले यहाँ उपस्थित हुन सक्नु भएन, तर आशा छ आज सन्ध्यामा हुने त्यो काव्य सन्ध्यामा उत्तरी पोखरीको आँगनीमा यहाँ पक्कै आउनुहुनेछ र एउटा कविता वाचन गर्नुहुनेछ यहाँले पनि। हामीले यो आशा गरेका छौँ, अपेक्षा गरेका छौँ। यहाँले चाहिँ हिजोदेखि आजसम्म बसेर यसरी हेरिरहँदा हाम्रा स्थानीय यी प्रतिभा, यी भाइ बहिनीहरूमा यो कलाको सम्भावना चाहिँ कस्तो देख्नुभयो?
सम्भावना 100% पनि छ र यसलाई सफल पनि पार्नुपर्छ। कलाको मैले अघि पनि छुट्याएँ, माईजोगमाई गाउँपालिकामा सम्भावना धेरैहरू छन्। जस्तै हामीले कला भनेर विभिन्न पर्यटकीय क्षेत्र, खेलकुद क्षेत्रमा पनि हामीले अत्याधिक धेरै लगानी गरिराखिएको छ। जस्तै त्यही कला सम्बन्धी नै हो, किन भन्दा उसले गर्छु भनेर मात्रै सक्ने हो। जस्तै यहाँबाट चाहिँ हामीले वन्दना बेगाको पनि म नाम लिन्छु, किन भन्दा ऊ पनि एउटा साहसी छोरी हो, किन भन्दा प्रदेशसम्म पुगिसक्नु भएको छ। हाम्रो प्रमेश राई हुनुहुन्छ, उहाँले पनि पुगिसक्नु भएको छ। अनि कला क्षेत्रमा हामीले चाहिँ आफ्नो पालिकामा मात्र होइन, भोइस अफ नेपालमा पुग्ने प्रत्येक वर्षको कलाकारहरूलाई पनि सहयोग गरिरहेको अवस्था छ। हामीले चाहिँ पालिकाको तर्फबाट यहीँको कला सम्भावना पनि छ र बाहिरबाट आउनुभएको कलाकारहरूलाई सम्मान गर्नुपर्छ भन्न चाहन्छु। र अर्को कुरा, अग्रज जुन हाम्रो कलाकारहरू हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मानको आवश्यकता र यो यस्तो पलमा चाहिँ उहाँहरूसँग बसेर पनि संवाद गर्न जरुरत जस्तो पनि ठानेको छु।
मलाई जहाँसम्म लाग्छ यहाँ माइखोलाभन्दा पारी जन्मिनु भयो, यहाँको त्यो जन्मिने हुर्किने र यहाँको बाल्यकाल त्यहाँ बितेको मलाई लाग्ने जहाँसम्म लाग्छ। अब इलाम चारखोल हो, माई जोगमाई फुवामाई जोगमाई भनेपछि अहिले चाहिँ यहाँ माई जोगमाईमा माई र जोगमाईको बिचमा अवस्थित यो भूमिमा हुनुहुन्छ अनि त्यताको कला पनि हेर्नुभयो अनि सदरमुकामको कला पनि हेर्नुभयो। आज हाम्रो कला हेरिरहनु भएको छ, हाम्रो गाउँपालिकाको कला हेरिरहनु भएको छ। तुलना गर्दा कस्तो लाग्छ? हुन त तुलना गर्न मिल्दैन, तथापि त्यहाँभन्दा यहाँ राम्रो, यहाँभन्दा त्यहाँ राम्रो, केही केही त हुन्छ नि। यहाँलाई चाहिँ कस्तो लागेको छ?
मलाई सबैभन्दा धेरै आफ्नो जन्मभूमि त त्यसै नै प्यारो लाग्छ। यो कर्मभूमि माई जोगमाई पनि कम छैन, किन भन्दा पर्यटकका ठाउँहरू धेरै छ, सम्भावना बोकेका धेरै छन्। यहाँको व्यक्तित्व, अग्रज व्यक्तित्वहरू हामीभन्दा धेरै बुद्धिजीवी, धेरै अग्र स्थानमा पुग्नु भएको छ। मलाई आफ्नो जन्मभूमि प्यारो सँगसँगै यो ठाउँ पनि कम छैन भनेर म तुलना गर्न चाहन्छु।
म महेशजीतर्फ जान्छु। हामी अब एकैपल्ट मात्रै प्रश्न यहाँहरूलाई म प्रश्न राख्छु, त्यसपछि बाहिर फ्लोरबाट एक दुई सहभागीको लिएर हामी करिब करिब अन्तमा छौँ, यसलाई पूर्णता दिनेछौँ। महेशजी, अब तपाईँको व्यक्तिगत प्रयत्न पनि छँदैछ, यहाँ पुरस्कार प्रायोजन गर्नुहुन्छ आफ्ना पिताजीको नाममा र कला साधकहरूलाई, कविता लेखिराखेका भाइ बहिनीहरूलाई अगाडि बढाउन चाहनुहुन्छ। त्यसै गरी संस्थामा यति दिनदेखि खटिरहनुहुन्छ र यस्ता महोत्सवहरूमा आफै उपस्थित भएर त्यो गोडमेल गर्न चाहनुहुन्छ, गोडमेल गर्नुहुन्छ। अब केही कुनै तपाईँको आफ्नो व्यक्तिगत कार्यक्रम छ त यी भाइ बहिनीहरूलाई गोडमेल गर्ने?
अब यो अलिक अप्ठ्यारो खालको प्रश्न भयो। यो मेरो आफ्नो योजना भन्नाले संस्थागत रूपमै योजना गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीसँग विभिन्न किसिमका सिपहरू, विज्ञताहरू छन्। ख्यामदाई यहीँ हुनुहुन्छ। म एक नम्बरमा के भन्छु भने गाउँपालिकाले एउटा निश्चित रकम छुट्याएर कम्तीमा नमुना उच्च माध्यमिक विद्यालयमा, यो अघि मैले भनेको कुरामा चाहिँ म सहमत छैन, यो महिनामा एउटा 15मा एउटा हुँदैन, कामै काट्दैन, त्यसले अर्थै हुँदैन। दिनको एउटा क्लास राख्नुपर्छ। अहिलेलाई विज्ञको रूपमा खेमदाई देखिनुभयो भने धेरैजना विज्ञहरू हुन सक्नुहुन्छ। त्यस कारणले दिनको एउटा क्लास राख्नुपर्छ, त्यसलाई बजेट छुट्याउनुपर्छ गाउँपालिकाले। विकासमा शिक्षा सबैभन्दा महत्त्वपूर्ण हो। शिक्षामा कति पर्सेन्ट बजेट छ हाम्रो गाउँपालिकाको त मलाई थाहा छैन, तर मैले मेरो एकदमै नम्र आग्रह हो, बजेट छुट्याएरै गर्नुपर्छ त्यो एउटा कुरा। त्यसमा मैले आफूले जुन तपाईँले व्यक्तिगत रूपमा सोध्नुभयो, मैले धेरै वर्षदेखि सोचिराखेको चाहिँ केही न केही किसिमको तालिम जुन मैले जान्दछु चलाउनुपर्छ जस्तो लाग्छ। यहीँबाट नवीन अधिकारी चाहिँ पोएट आइडलमा त्यति टप 10 भित्र पुग्नुभयो, यहीँ परतिरको कतिजनाले चिन्नुहुन्छ होइन। हामी चाहिँ तपाईँको पुरानो घर त यता होला होइन, अलि परतिर। मैले उहाँलाई ल्याउनलाई कोसिस गरेको थिएँ, सकिनँ, उहाँको एकदमै बिजी सेड्युल भएको भएर सकिएन। तर मैले भन्न खोजेको हाम्रै गाउँपालिकाबाट पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त व्यक्तित्वहरू हुनुहुन्छ। उहाँलाई ल्याएर कविता लेखन प्रतियोगिता चाहिँ तालिम चलाउनेदेखि लिएर अरू गर्न सकिन्छ। त्यस कारणले मसँग त अब मैले भेटेर
कहिलेकाहीँ त यहाँले संस्कृति महोत्सवको त्यस्तो योजना पनि सुनाउनुहुन्छ नि, त्यो आफ्नो व्यक्तिगत योजना।
अब मसँग एउटा असाध्यै ठुलो सपना छ, सपना नसुनाउनु भन्छन्, मैले खुलासा गरेको छैन। अध्यक्षज्यूलाई चाहिँ अलिकति सङ्केत गरेको थिएँ। मसँग एउटा परिकल्पना छ, म सुनाउन चाहन्छु। आजको यो कार्यक्रम पनि हामीले धेरै छलफल गरेर बनाएको हो। मसँग एउटा के परिकल्पना छ भने माई जोगमाईमा हामी सांस्कृतिक महोत्सव गर्नुपर्छ। त्यसका लागि मसँग बृहत योजना छ, त्यसको चाहिँ बजेट पनि अलिकति हाई नै जान्छ। सायद गाउँपालिकाले मात्रै नसक्दाखेरि प्रदेश प्रदेशबाट संस्कृति मन्त्रालय र नेपाल टुरिज्म बोर्डसम्म पुग्नुपर्छ। यो मसँग एकदम महत्त्वाकांक्षी योजना, म तपाईँलाई सुनाउन चाहन्छु। यो मैजारो पनि राम्रो हुन सक्ला। यसमा चाहिँ के हो भने सांस्कृतिक महोत्सव कस्तो खालको भने सांस्कृतिक नृत्य झाँकीहरूको प्रस्तुति अनि त्यसमा चाहिँ स्टलहरू राख्ने, जस्तो राई संस्कृतिको स्टलमा राईहरूले लाउने पोसाकहरू, गरगहना, भाँडाकुँडा प्रयोग गर्ने सामानहरू, त्यसको विवरणसहित राख्ने हामीले। त्यस पछाडि लिम्बूको, त्यस पछाडि थामीको, सबैको राख्ने, प्रदर्शनीमा राख्ने। हामीले दिउँसो बिहान झाँकी गर्न सक्यौँ, जुन त गाउँपालिकाले गरि पनि सकेको छ, धन्यवाद भन्न चाहन्छु, मैले सुने। बिहान झाँकी गरौँ, दिउँसो स्टलहरू अवलोकन गरौँ र साँझ सांस्कृतिक साङ्गीतिक प्रस्तुति, हाम्रा सांस्कृतिक गीतहरूमा मात्रै, त्यस्तै खालका कलाकार मात्रै ल्याउँ र भोलिपल्ट हामी सांस्कृतिक बहस गरौँ, यहाँ विज्ञहरू ल्याउँ। जस्तो एकजना भाइले भन्नुभयो राई संस्कृतिको चाहिँ एक किसिमको जगेर्ना भएकै अवस्था देखिन्छ, तर लिम्बूको त भाषै बिर्स्यो हौ दाजु भन्दै हुनुहुन्थ्यो क्या। मैले सोधेको थिएँ के छ अवस्था भने, किन म त्यसको प्लानिङमा छु।
यो चाहिँ अलिकति समय पनि लाग्ला, तर एकदमै
यो महत्त्वाकांक्षी योजना हो, तर गर्न सकियो भने त्यसले यो कलाको आस्था अवस्था सम्भावनाको जुन हामी बहस गरिरहेका छौँ त्यसलाई उजागर गर्न सक्छ, जगेर्ना गर्न सक्छ भन्ने यहाँले सङ्केत गर्नुभयो।
म धेरै त भन्दिनँ, मैले यो गुरु योजना लिखित रूपमै पेश गर्नुपर्छ, पार लाग्छ लाग्दैन आफ्नो ठाउँमा छ। तर यदि गाउँपालिकाले अघि बढ्नुहोस् भन्छ भने म झोलै बोकेर त्यो पार लाउँछु। र यसको निष्कर्ष चाहिँ के हो भने त्यो महोत्सवपछि ती सबै सामानहरूलाई राखेर हामीले सांस्कृतिक सङ्ग्रहालय बनाउने हो। यो योजना चाहिँ त्यहाँ गएर टुङ्गिन्छ, सांस्कृतिक सङ्ग्रहालय हो। यो मैले कता कता डाक्टर हेम भण्डारीलाई यो चुहाएको थिएँ। मैले त खासमा यो सार्वजनिक नगरिहाल्ने कि भनेको थिएँ, किनभने धेरै कुराहरू चाहिँ अन्त सबैजना चाहिँ यो गर्न सकिन्छ भनेर कुदिहाल्ने चलन छ। फेरि दोहोऱ्याएर भन्छु, सांस्कृतिक प्यानल डिस्कसन, कल्चरल डिस्कसन, त्यस पछाडि त्यो प्रदर्शनी, त्यस पछाडि त्यो साङ्गीतिक कन्सर्ट पनि त्यो कल्चरल नै गर्ने, त्यसमा त्यो अरू गीतहरू हुँदैन। त्यसको म जिम्मा बोक्न तयार छु। यदि गाउँपालिकाले आउनुहोस् महेशजी चिया खाएर यो के हो कुरो बताउनुहोस् भन्नुहुन्छ भने छलफल गरेर त्यसलाई सङ्ग्रहालयसम्म लानका लागि म तयार छु। म त खासमा भन्नुपर्दा व्यक्तिगत रूपमै लाग्ने सोचमा थिएँ, अलिकति जग्गा 2-4 रोपनी, 5-10 रोपनी जति जग्गा चाहिन्छ र त्यसमा चाहिँ अत्याधुनिक कार्यक्रम हल माथिल्लो तलामा रहने गरी, तल्लो अथवा तल्लो तलामा रहने गरी, एक तला सङ्ग्रहालय, एक तला चाहिँ हल हुने गरी अलिकति गार्डनहरू पनि भएको राम्रो खालको स्थापना गर्नुपर्छ भन्ने मेरो योजना र सपना छ।
यहाँलाई धेरै धेरै शुभकामना। यो महत्त्वाकांक्षी परियोजना छ, तथापि यहाँको पुरा होस्, हामी शुभकामना भन्छौँ। अब हामी अन्तिम प्रश्न लिइराखेका छौँ। यति बेला म हेड सरसँग छु। अब विद्यालयमा हामीले जुन परिकल्पना गऱ्यौँ, सम्भावना पनि देखिएको छ। अब यो परिकल्पनालाई चरितार्थ गर्न यहाँको व्यक्तिगत, अहिले त मैले फेरि व्यक्तिमा केन्द्रित भइरहेको छु, व्यक्तिगत प्रयत्न कस्तो रहनेछ आगामी दिनमा छोटोमा?
आगामी दिनमा कलासँग सम्बन्धित प्रतिभाहरूलाई उजागर गर्नका लागि व्यक्तिगत तौरबाट म प्रत्येक सम्भावनाहरू पहिचान गर्ने र सम्भावित व्यक्तित्वहरूलाई इन्करेज गर्ने, कामप्रतिको लगाव बढाइदिने क्रममा छु। त्यस्तै गरी विद्यालयमा पनि एउटा सङ्ग्रहालय, विद्यालयको सङ्ग्रहालय बनाउनु पर्छ कि भन्ने धारणामा म लागिराखेको छु, विद्यालय स्तरीय सङ्ग्रहालय। त्यस्तै गरी म व्यक्तिगत तौरबाट माइजोगमाई गाउँपालिका शिक्षा समितिको सदस्य समेत भएको कारणले गर्दा यो कला, संस्कृति र साहित्यलाई माथि लैजानको लागि त्यहाँ अलिकति बजेटिङको एजेन्डा लानुपर्छ कि भन्ने धारणा पनि मैले व्यक्तिगत तौरबाट बनाइराखेको छु। त्यसो भयो भने पनि हाम्रो कला, साहित्य, सङ्गीत एकैसाथमा अगाडि बढ्न सक्छ होला भन्ने मलाई लाग्छ।
धेरै धेरै धन्यवाद। अब अन्तिम प्रश्न उपाध्यक्षज्यूलाई। अब मैले व्यक्तिमा केन्द्रित भएँ अन्तिममा, संस्था अथवा आफ्नो जिम्मेवारीबाट अलिकति व्यक्तिमा केन्द्रित भएर एउटा व्यक्तिले गरेको प्रयत्न पनि वास्तवमा सार्थक हुन सक्छ। विश्व परिवर्तन गरेको धेरै धेरै उदाहरणहरू हामी पढ्छौँ, त्यो एउटा व्यक्तिकै प्रयत्नले सार्थकता पाउँदाखेरि त्यस्तो खालको परिवर्तन सम्भव भएको भन्ने लाग्छ। यहाँलाई के लाग्छ, आफू व्यक्तिगत प्रयत्न, कला, यो कलाको आस्था, अवस्था, सम्भावना, यी पहिचानहरू गरिरहँदाखेरि म व्यक्तिगत रूपमा यहाँ यो धरातलबाट यहाँसम्म पुग्नेछु भन्ने त्यस्तो यहाँलाई चाहिँ कस्तो लागेको छ? यहाँको व्यक्तिगत प्रयत्न कस्तो रहनेछ आगामी दिनमा?
आफैबाट सुरुवात गर्ने हो जुन कुरालाई पनि, त्यसैमा पनि आफै सुरुवात गर्न, त्यसैमा पनि महिलामाथि महिलाले सङ्घर्ष गर्नु चाहिँ थोरै गाह्रो हुँदो रहेछ। म त्यो कुरालाई पनि छोड्न चाहन्छु। हामी महिलाहरू चाहिँ आफै अगाडि बढ्छु भन्दा पनि पहिला उहाँले गरेको सङ्घर्षलाई नहेरी उहाँले गरेको पहिचानलाई हेर्ने, त्यो दृष्टिकोणले चाहिँ गाह्रो हुन्छ। तर त्यसलाई पनि चिर्दै सम्भव छ, गर्नुपर्छ। त्यसको लागि पालिकाको तर्फबाट, म व्यक्तिगत तर्फबाट पनि सहयोग सपोर्ट गर्न तयार छु। सबैजना आउनुहोस्, गर्नुपर्छ, सफल हुन्छ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। हामी निरन्तर यो अगाडि बढिराखेका थियौँ, तर अब सङ्केत प्राप्त भइसकेको छ। फ्लोरबाट एक दुई प्रश्न मात्रै हामीले लिन सक्छौँ होला। व्यक्तिगत प्रयत्नको कुरा पनि भयो, कलाकर्मको कुरा भयो, संस्कृतिको कुरा भयो। अब यो कलासँग जोडिएका अनेक आयामहरू हुन्छन्। अब यसलाई हामीले सांस्कृतिक रूपले हेऱ्यौँ भने फेरि जातीय, वर्गीय, लैङ्गिक त्यतातिर पनि जोडेर फेरि अर्को वर्षको कार्यक्रममा जोड्दै जोड्दै कला संवादलाई पनि अझै सानो सानो एकाइमा विभक्त गरेर त्यतातिर पनि पस्नुपर्छ होला। महेशजीलाई मैले त्यो पहिले पनि भनिसकेको छु। यहाँहरू कसैले कुनै प्रश्न सोध्न यदि चाहनु भएको छ भने कसलाई सोध्न चाहनु भएको, यहाँको दुईवटा प्रश्न हामी लिन्छौँ, हात उठाइदिनु होला कृपया। ल, दुईजनाले उठाउनुभयो। रोशन सर हामीलाई प्राविधिक रूपमा सहयोग गर्नुहुनेछ। रोशन सरले दुईजनामा अगाडिबाट एकजनाले उठाउनु भएको छ, उहाँले एउटा प्रश्न सोधेपछि अर्कोजनाले सोध्नुहुन्छ र तपाईँले सोध्न चाहनु भएको प्रश्न कसका लागि हो यो पनि भनिदिनु होला, उहाँबाट हामी जवाफ लिने प्रयत्न गर्नेछौँ।
धन्यवाद। यहाँहरूको यो संवाद निकै गहन अनि जिम्मेवारीपूर्ण मलाई लागेको छ। हामी कला यसै क्षेत्रमा जन्मिएर कला र साहित्य क्षेत्रमा लामो काम गरेर धेरै अनुभवहरू हासिल गरेका छौँ। आवश्यक पर्यो भने हाम्रो आफ्नो तर्फबाट यो संस्थाले मागेको सहयोग र पालिकाले मागेका कुराहरू पुरा गर्न हामी तयार छौँ। म पनि 4 विषयको ट्रेनर हो, मसँग 4 विषयको डर छ। यहाँहरूले कुनै विषयभित्र आएर यस्तो चाहिँ गरिदिनु भयो भने म त्यसको लागि तयार छु। मेरो अहिले प्रश्न चाहिँ यहाँहरूले वर्षैपछि यस्तो कामहरू गरेर जानुहुन्छ, तपाईँहरूका कुरा सुन्दा पहिला हामीलाई दुःख थियो यस्तो गऱ्यौँ, दोस्रो पटक अहिले यस्तो भयो, यति भयो, हामी तेस्रो स्टेजमा आइपुग्दा यसो भनेका छौँ। यसलाई लिपिबद्ध गर्न चाहिँ यहाँहरूले के योजना बनाउनु भएको छ? मेरो यो प्रश्न चाहिँ अब यो आयोजकमध्ये अब यहाँ जिम्मेवार चाहिँ महेशजी हुनुहुन्छ, महेशजीले गर्न चाहन्छु। Thank you.
महेशजीबाट उत्तर लिइहालौँ, त्यसपछि खेमजीको प्रश्न हामी लिनेछौँ।
धन्यवाद। वास्तवमा उहाँ पनि माई जोगमाईकै बासिन्दा हुनुहुन्छ, अहिले चाहिँ इलामतिर हुनुहुन्छ, सोयाङ निवासी हुनुहुन्छ। हामीले गरेको प्रयत्न अब अहिलेसम्म कस्तो ठाउँमा क्लिक गरिदिनु भयो भने सबै चिज चाहिँ हामीसँग छन्, तर माइनोटमा अनि रजिस्टरमा अनि तपाईँको फाइलमा अनि राखेको अवस्था छ।